अरू देखाओस् कि तर्सिनेवाला छैन, त्यो चिज हो। म खुट्टा छैन मेरो, बनाउने मोजा मात्रै छ। पहरामा लेखेर राख्दा पनि हुन्छ, कागजमा त मेटेर जान्छ। भावना र्यालीको नारा चाहिँ हर्क साम्पाङ मुर्दाबाद। कति रमाइलो। अहिलेसम्मको रेकर्डमा यो अस्तिको गत सालभन्दा धेरै काम भएको छैन भनेर चाहिँ तपाईँको छैन अस्ति हामीले समीक्षा गऱ्यौँ। पुर्खाले जे गरेको छ त्यो कुरा मान्ने मान्छे प्रकृति डराउनु भएको छ क्या। यो राज्य सबै डराएको छ, राज्य सबै डराएको छ भन्नुको पैसा दिन्छु, जा त्यहाँ गएर झगडा गर, तँलाई यति पैसा दिन्छु, जा त्यसलाई कुटे भएको दुनियाँमा चाहिँ नि यो पो हो त। अब के छ भने मलाई उहाँहरूले नै क्रिस्चियन बनाउनु भयो, पास्टर पनि बनाउनु भयो र त्यति मात्रै नभएर क्रुसमा पनि पो टाङ्नुभयो है। अब यो कुरा त प्रोक्लेम गर्ने कुरा हो क्या, घोषणा गर्ने कुरा हो नि त, स्वघोषणा गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यदि म इसाई भइदिएको भए म इसाई हुँ भन्नु मलाई के को डर हुन्थ्यो है। पिण्डेश्वर मन्दिरमा छिरेर मैले चाहिँ जल चढाएको होइन, त्यसो कुरा नगर्नु अनि है। यो ट्याङ्कीहरूको शिलान्यासमा चाहिँ नि बाहुनले मलाई के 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 भनेर उसले चाहिँ मलाई होइन मन्त्रतन्त्र भन्नु लागेको होइन त। त्यसो भन्दा फेरि चाहिँ नि अन्यथा नमान्नु होला, मैले बुझिनँ र मे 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 भनेको, त्यो संस्कृत बुझ्दिनँ म है। अनि म गुम्बामा गएर चाहिँ नि होइन लामा जीवहरूको चाहिँ मैले सुनिरहेको हुन्छु, कहिले सद्भाव बाँडिरहेको हुन्छु होइन। अनि यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि मैले साझा रूपमा हेरिरहेको हुन्छु। म भन्नुपर्दा चाहिँ म चाहिँ तपाईँको चाहिँ मुन्दुमी है, मेरो चाहिँ पुर्खाले जे गरेको छ त्यो कुरा मान्ने मान्छे प्रकृति पूजा। यो बिरुवासँग मेरो अत्यन्त लगाव हुनुको कारण के हो त होइन, यहाँ किन म आइराख्नु पर्ने होइन, नआउँदा पनि हुन्थ्यो होला त भन्दाखेरि म के अरे प्रकृतिलाई पूजा गर्ने मान्छे, प्रकृतिलाई बचाउने मान्छे, प्रकृतिलाई सम्भाव गर्ने मान्छे हुँ। अनि उनीहरूले यो त्यो भनेर चाहिँ के के भन्छन्, त्यो चाहिँ उहाँहरूको चाहिँ के हो त भन्दाखेरि नि अलिक छोटो उत्तरको मैले लामो छोटो प्रश्नको लामो उत्तर दिएँ। उहाँहरू मसँग डराउनु भएको छ क्या, यो राज्य सबै डराएको छ, राज्य सबै डराएको छ भन्नुको मतलब चाहिँ यहाँका दलहरू डराएको छ। जुन बाटोमा मैले देशलाई लाँदैछु नि होइन, हुन त एउटा सानो पदमा बसेर लाँदैछु, तर सानो पदमा बसेर पनि तपाईँको चाहिँ नि राइट ट्र्याकमा चाहिँ जाँदैछ क्या देश है। सबैलाई श्रम गरौँ भन्छु म, यहाँ फलफुलको बिरुवाहरू रोपिदिएको छु, पछि फलेपछि पैसा दिनु पर्दैन, टिपेर खाने हो नि। बाटोभरि खोर्सानी रोप्दैछु, पाखाभरि फुल रोप्दैछु है। अनि तपाईँको चाहिँ तिहारमा भाइटिका मनाउनुको लागि चाहिँ भारतबाट चाहिँ के अरे 5-10 करोडको 1 अर्बको फुल लिएर मनाउने हामीले, हाम्रो पाखा भित्तामा रोप्दा हुन्छ त भन्ने म्यासेज दिएर 20 लाख त मैले सयपत्री फुल रोपिरहेको छु है। श्रमदानबाट नै मैले चाहिँ धरानलाई 15-20 करोडको सम्पत्ति जोडिदिइसकेँ। यहाँ त परतिर ट्याङ्की हेर्नुहोस्, मासतिर जानुहोस्, ऊ मासतिर चाहिँ खर्दोको उतिर जानुहोस्, समय भयो भने पोका जानुहोस् है। 42 किलोमिटर पर चाहिँ तपाईँको उनीहरूले यहाँका दलहरूले चाहिँ तपाईँ 35 वर्षदेखि जोखना हेर्दै हेर्दै बोराको बोरा चामल सिद्ध्याए। धेरै जोखना हेर्नु चाहिँ चामल सिद्धिन्छ क्या, फ्याङ्गा फाल्यो, त्यो काँसाको थालदेखि उछिटेर जान्छ, फेरि फाल्यो, ए है एक ट्रक बोराको चामल सिद्धिसक्यो, जोखना हेरेको खोइ ल्याउनु सक्यो। 35 वर्षदेखि जोखना हेरेको कुरालाई मैले 98 दिनमा ल्याइदिएँ है। 1 करोड बिरुवा रोप्दैछु मैले, यो यहाँ साल 25 लाख रोप्छौँ। अस्तिको गत तपाईँको चाहिँ साल हामीले चाहिँ के अरे 6 लाख रोप्यौँ है। 1 करोड बिरुवा चाहन्छु नै हो त्यो है। अहिले हेर्नुहोस्, यहाँ त डरलाग्दो थियो, यहाँ जुन आउनुभयो नि, यहाँ त दुर्व्यसनीहरू सुई हान्दै बस्थे, कोही हगिरहेको, कोही पिसाब फेरिरहेको, कोही के गरिरहेको, ऊ त्यहाँदेखि यता आउनु डर लाग्थ्यो। यो यस्तो पाखा छ नि बगरलाई मैले श्रम संस्कृतिको पार्क बनाएँ। यस्ता कुराहरू धरानलाई मैले उद्योगसँग जोड्दैछु, उद्योगहरू खोल्दैछु धरानमा। त्यसमा पनि मुद्दा लाग्यो, के कुरामा चाहिँ मुद्दा लागेन नि यिनीहरूले होइन। फ्याक्ट्रीहरू खोल्दैछु, उद्योगहरू खोल्दैछु, रोजगारीको कुराहरू गर्दैछु है, सरसफाइको कुराहरू, वातावरण जोगाउनेदेखि लिएर विकासका कुराहरू होइन। अहिलेसम्मको रेकर्डमा यो अस्तिको गत सालभन्दा धेरै काम भएको छैन भनेर चाहिँ तपाईँको छैन अस्ति हामीले समीक्षा गऱ्यौँ, पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो नि होइन। त्यति धेरै तपाईँको भौतिक विकासहरू भएका छन् है। बाटाघाटा थुप्रो बनाएको छौँ, भवनहरू बनाइरहेको छ, सबै कुराहरू भइरहेको छ। र यी कुराहरू देखिसकेपछि चाहिँ उहाँहरूलाई के लाग्यो भन्दाखेरि मैले सबभन्दा ठुलो काम चाहिँ के गरेँ भन्दाखेरि यो श्रम संस्कृतिको विकास गरेँ क्या, होइन। हजारौँ हजारका सङ्ख्यामा मानिसहरू धरानकै मात्रै नभएर उर्लाबारी, दमक, उता चाहिँ बैतडी, कता नवलपरासी भन्ने ठाउँतिरका मान्छेहरू पनि आउनुहुन्छ। त्यो देखिसकेपछि चाहिँ उहाँहरूलाई के भयो त भन्दाखेरि अब आउँदा चुनावहरूमा कसरी लड्ने है, इनकेस यो मान्छेले एउटा पार्टी खोल्यो भने त खतम हुन्छ अब है। यो देखेर चाहिँ उनीहरू थरथर थरथर त भित्रबाट लकलक कामिसकेको छ। अब हेर्नुहुन्न, देशभरको मान्छे भेला भएर हर्क साम्पाङ मुर्दाबाद। म त एउटा सानो के अरे पद धारण गरेर बसेको मान्छे होइन है। भनिसकेपछि मेरो उचाइ कहाँ पुगेको रहेछ भन्ने मैले बुझिसकेँ क्या। उनीहरू देशभरिबाट चाहिँ तपाईँको आउनुपर्छ है। सद्भावना र्याली भनेर हिजो आउनु है, सद्भावना र्यालीको नारा चाहिँ हर्क साम्पाङ मुर्दाबाद। कति रमाइलो, कति रमाइलो भनौँ न, कति रमाइलो। अब नेपालभरिकोले मात्रै सकेन भने फेरि अब अरू देशबाट पनि अब आउने हो भोलि हर्क साम्पाङ मुर्दाबाद भन्नलाई। भनिसकेपछि उहाँहरूले जे गर्दै हुनुहुन्छ नि त्यो गलत है, त्यो गलत। म चाहिँ मनमा सत्य, न्याय र समानता यी तिनवटा कुरालाई जप्ने मान्छे हो। म एउटा मान्छे हुँ, मैले अरूलाई पनि म मान्छे जस्तै मैले सम्मान गर्नुपर्छ है। एउटाको मात्रै संस्कृति अर्कोको संस्कृति होइन, एउटाको मात्रै पहिचान अर्कोको पहिचान होइन, एउटाको मात्रै धर्म अर्कोको धर्म होइन। मैले भने नि मेरा तिनवटा मन्त्रहरू छन्, सत्य है। मलाई जेसुकै तपाईँको चाहिँ डर देखाउनुहोस्, धम्की, यस्तोले त मलाई छुँदै छुँदैन। सत्य बोल्नु छोड्दिनँ, सत्यको पक्षमा हिँड्नु छोड्दिनँ, न्यायको कुरा गरि नै रहन्छु। हिजो एक्लै लडेर चाहिँ धरान उपमहानगरपालिकाको मेयरको पदमा आइपुगेको मान्छे हो म है। मेरो पछाडि कतिजना हिँडे भन्ने कुरा मैले कहिले पनि गनिनँ, गन्दिनँ पनि कहिले पनि। म आफै काफी छु, किनभने म सत्यको पक्षमा छु, म न्यायको पक्षमा छु र म समानताको पक्षमा छु, समताको पक्षमा छु है। तपाईँ कत्रो घरमा बस्नुहुन्छ, म कत्रो घरमा बस्छु भन्ने कुराले फरक पार्दैन। तपाईँ पनि मान्छे, म पनि मान्छे। यो दृष्टिकोणबाट मैले चाहिँ देखेको छु संसारलाई। अनि यस्तो खालको साझा बुझाइ भएको मान्छेलाई खुइलाउनका लागि होइन, तर उनीहरूलाई हम्मे हम्मे परिरहेछ। जति नै जुलुम गरोस्, यो संसारभरिकै मान्छे चाहिँ तपाईँको भोलि हर्क साम्पाङ मुर्दाबाद भनेर भनोस्, तर पनि म डगमगाउने छैन। हर्क साम्पाङ भनेको ती तिनवटा कुराले होइन, कुरा बुझ्नुभयो नि। म मुन्दुमी मान्छे हुँ, तिन चुला पुज्ने मान्छे। त्यो तिन चुलामा मैले त्यही देख्छु, सत्य, न्याय र समानता है। ती तिनवटा कुराहरूमा के अरे अडिएको छ मेरो तिन चुला। त्यो तिन चुला जबसम्म मेरो मनमा छ नि, यो संसारको कोही मान्छेले जे नै भनोस् न, हुनेवाला केही पनि छैन है।
मेरो चाहिँ त्यो अनि यो बिचमा
एटम बममै लिएर आओस् हर्क साम्पाङलाई तर्साउनलाई नि, मिसाइलहरू देखाओस् कि तर्सिनेवाला छैन। त्यो चिज हो म, जसले जे भनोस्।
यो तपाईँको यो उसमा चाहिँ यसमा चाहिँ फेरि यो गोरु कहाँबाट आइपुग्यो फेरि? यो त पहिल्यैदेखि निरन्तर चलिरहेको रहेछ, फेरि यो बिचमा कहाँबाट यो
अब त्यो गोरुको कुरा चाहिँ अब चाहिँ नि मैले गोरु काटेर खाऊ खाऊ भनेको होइन, होइन।
होइन तपाईँलाई भने होइन, तर कहाँबाट आयो यो?
गोरु काटेर खाए साथीहरूले, अब त्यसमा मेरो भन्नु के छ है, त्यो त अब सम्बन्धित निकायहरूले भनोस् भन्छु यो विषय। यो त त्यही त मलाई मुछ्ने हो क्या होइन। यहाँ डेङ्गुको कुरा आयो, त्यो रोचक छ क्या कहानी। हर्क साम्पाङले कोकाबाट पानी लिएर खुवायो अनि डेङ्गु लाग्यो भन्यो है। दुनियाँ टेस्टहरू पनि गरिने हावामा क्या, छुएन त्यसले पनि, छुँदैन हौ, छुँदै छुँदैन क्या। मैले भने नि सत्य, न्याय र समानताको पक्षमा उभिने मान्छेलाई केही केहीले छुँदैन। अनि डेङ्गु त भरे विराटनगरमा पनि लाग्न थाल्यो, इटहरीमा लाग्न थाल्यो, दार्जिलिङ सिक्किमतिर पनि लाग्न थाल्यो है। त्यतातिर पनि मैले कोकाबाट पानी लिएर खुवाएको हो त है। आज ताप्लेजुङमा पहिरो जान्छ हर्क साम्पाङकै दोष होइन, चाहिँ उता कहाँनिर चाहिँ दुर्घटना हुन्छ हर्क साम्पाङकै दोष। भन्नुको मतलब उहाँहरूले मलाई होइन के गर्दै हुनुहुन्छ भने नि उहाँहरूलाई थाहा छैन, तर मेरो उचाइ उहाँहरूले नै बढाउँदै हुनुहुन्छ क्या। आज यो नेपालमा कसैको चर्चा छ त त्यो हर्क साम्पाङ है, चाहे गाली गरेर हो चाहे समर्थन गरेर हो है, चर्चा त मेरै चुलिएको छ। त्यसले मलाई फरक पार्छ र कसैले मलाई मुर्दाबाद भन्दैमा मुर्दाबाद हुने हो र म त्यस्ता झ्यासहरूले मुर्दाबाद भन्दैमा मुर्दाबाद हुने हो र?
यस्तै खालको फन्डाको त्यो कुरा हो क्या। त्यो गोरुको कुरा, कसले गोरु खायो, कसले कुखुरा खायो, कसले सुँगुर खायो होइन, किन खायो, किन धेरै खायो होइन, यी कुराहरू भनेको चाहिँ सबै के हो त भने जोडेर चाहिँ मलाई प्रहार गरेको हो। तर केही पनि हुँदैन, त्यसले चाहिँ त्यो आकाशतिर थुक्दाखेरि थुक कहाँ बर्सन्छ भन्ने उहाँहरूलाई राम्रो थाहा हो, केही फरक पर्दैन।
त्यति एउटा कारण मात्रै होला त मेयर साहब, त्यति एउटा कारण मात्रै हो त मेयर साहब है?
हजुर त्यति हो। उहाँहरू डराउनु भएको छ,
तपाईँमाथि आक्रमण मात्रै हो कि अरू पनि कारण छ? जस्तै धरानमा जुन भइरहेछ,
के छ त अरू कारण त मैले देखेको त त्यही हो होइन, उहाँ मैले देखेको त त्यही हो होइन। यो देशको सबै ठेकापट्टा लिएको मान्छे त होइन नि त म त, हो त है। यो देशको सबै तपाईँको छैन जिम्मेवारी बोकेको मान्छे त होइन होला नि त। हर्क साम्पाङ त धरान उपमहानगरपालिकाको, यो धरान भन्ने पनि म नआइन्जेल खासै मान्छेले चिन्दैन पनि थिएँ क्या, अर्कै खालको सहर हो के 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 यसो हो भन्ने चिन्थ्यो। त्यो म आइसकेपछि अलिकति धेरै अब ऊ पनि भयो। त्यसो भन्दाखेरि अलिकति घमण्डी अभिमानी भन्छ, अभिमानी होइन, म स्वाभिमानी हो, घमण्डी होइन, म आत्मविश्वासले भरिएको मान्छे हो है। अनि अहिले आएर चाहिँ अब त्यो धरानको एउटा चाहिँ नि मेयरलाई है, जो चाहिँ आफ्नो काम गर्छ, यसो चाहिँ पाखा भित्तामा रोपिन्छ फुलहरू है, फलहरू रोपिन्छ है, त्यो मान्छेलाई चाहिँ नि अब यो दुनियाँभरको केस लगाएर है फसाउने चाहिँ नि तपाईँको खेल खेलिरहेको हो। तर के फरक पार्छ त्यसले मलाई? म चाहिँ कस्तो मान्छे भन्छु भने नि आफूलाई धेरैचोटि भनेको छु, म ठुलो गोलो र चिप्लो मान्छे हो है। मेरो खुट्टा समाउनु खोज्छ, खुट्टा छैन मेरो, गनाउने मोजा मात्रै छ त, त्यो सुँग्न खोज्या हो कि है। त्यो गुच्चा जस्तो आकारको ठुलो पहाड जत्रो र चिप्लो फेरि लेउ लागेको जस्तो कुरालाई के गर्ने? त्यसलाई न ठेल्दा जान्छ, सानो हो र, न पक्रिने ठाउँ छ, न लडाउनु त चिप्लो छ फेरि है। त्यो खालको चिज हो। मलाई नछुनु नचलाउनु भनेको मैले त्यही भएर हो क्या। जति नै जे नै गरोस् न केही हुनेवाला छैन। यो कुरा लेखेर राख है, पहरामा लेखेर राख्दा पनि हुन्छ, कागजमा त मेटेर जान्छ, पहरामा झुन्डेर शिलामा लेखेर राख्नु, हर्क साम्पाङ चाहिँ यस्तो रहेछ भनेर क्या। त्यो चिज नचलाउँदा पनि हुन्छ, केही हुनेवाला छैन।
धरानमा चाहिँ मेयर साहबलाई यस्तो भन्दो रहेछ, सबै इसाईहरूले जिताए चुनाव भन्दो रहेछ, त्यही भएर इसाईलाई काखी च्यापेको भन्दो रहेछन्।
यस्तो छ इसाई, सुन्नु न, मैले अघि के अहिले के भने भन्दाखेरि नि, अघि मैले के भने तपाईँलाई भन्दा, इसाईले जितायो, इसाईले जितायो, हिन्दूले जितायो, कसले जितायो भन्ने कुराको रेकर्ड हुँदैन होइन है।
मलाई सुनाएको है सर, मेयर साहब।
को कोले भोट दियो दियो नि, पार्टीकै मान्छेहरूले दिए कति होला, कति स्वतन्त्रले दियो होला, कति हिन्दूले दियो होला, कति किराँतले दियो होला, कति इसाईले दियो होला। अब यी कुराहरू तपाईँको छैन त थाहा हुँदैन है, यो कुरा त थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ नि हामीले बुझ्नुपर्ने यो आरोप लाउनु, मिथ्या आरोप लाउनुभन्दा पहिला त्यो सत्यलाई बुझ्नुपर्छ। त्यो गोप्य मतदान हो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा सार्वजनिक पद धारण गरेको मान्छेले कसैलाई काखा कसैलाई पाखा च्याप्न मिल्छ? उहाँहरूले त्यो चर्च भत्का कि भत्का भन्छ है, म अगाडि गएर चर्च भत्काइदिइहाल्नु पर्यो है। भत्काउने नभत्काउने भने त न्यायालयले निर्णय गर्छ होला नि त होइन। न्यायालयले पनि हेर्छ होला, देशको व्यवस्था हेर्छ होला है, धर्म सापेक्ष भनेको छ कि धर्मनिरपेक्ष भनेको छ त्यो पनि हेर्छ होला नि त त्यसले पनि होइन। त्यसो भए हेर्छ होला, धार्मिक स्वतन्त्रता छ कि छैन यो देशमा भन्ने पनि हेर्छ होला होइन। राज्यको छैन तपाईँको शासकीय स्वरूप त हेर्छ होला नि त त्यसले पनि है। त्यसले गर्दाखेरि अब यो विषय चाहिँ तपाईँको न्यायालयले गर्ने विषय हो क्या है। न्यायालयले चाहिँ नगर्ने, अनि न्यायाधीश पनि मै हो त। ल त्यसो भने त्यो भन्ने मान्छेहरूले मलाई न्यायाधीश बनाइदिनु पर्यो, मेयर पनि हो र सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो भनिदिनु पर्यो क्या है। त्यसमा चाहिँ लालमोहर, त्यो निर्णयमा लालमोहर लागेर आउनु पर्यो, सर्वसम्मति हुनु पर्यो। त्यसो भने म फेरि निर्णय गरिदिएँ, म त निर्णय त धेरै लामो लिँदिनँ, मेरो अधिकारभित्रको त एक मिनटमा गरिदिन्छु है। मलाई कसैको हेर्नु पनि छैन, कसैको के गर्नु पनि छैन। मैले भने नि तिन चुलालाई जहिले जप्छु, सत्य न्याय समानता ती तिन चुलामा देखाएको छु, त्यति हो, ठ्याक्कसँग ल भनिदिइहाल्नु। छैन अब छ त छैन। अब म न्यायाधीश भएदेखि त म निर्णय गर्थेँ, न्यायाधीशले गरोस् भनेको खालि मलाई नै दिइराख्छ क्या, अस्ति अदालत जानुपर्ने है, हो कि होइन? केही छ अरू? सक्यो?
ल धन्यवाद छ तपाईँहरूलाई है त।
धन्यवाद मेयर साहब, धन्यवाद।
आज 2080 सालको भदौ महिनाको 10 गते सदा चाहिँ हाम्रो चाहिँ नि बिरुवा रोपाइमा उपस्थित भएका छौँ। यो हाम्रो चाहिँ नि दैनिक चलिरहन्छ है। जसरी 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि भरे चाहिँ 12 घन्टा पछाडि रात पर्छ, त्यस्तै नै चाहिँ नि यो हाम्रो चाहिँ नि यो चक्रमा चलि नै रहन्छ हाम्रो श्रम। थुप्रै थुप्रै बिरुवा, थुप्रै थुप्रै बिरुवा, कति बिरुवा कति बिरुवा रोपियो, रोप्दैछौँ अझै। हिजो हाम्रो चाहिँ बृहत रूपमा जनसहभागिताका साथ चाहिँ बिरुवा रोप्ने हाम्रो सोच विचार थियो, तर हिजो अलिकति यो सुरक्षा सम्बन्धी केही कुराहरू सम्भावित घटनाहरू नघटुन् भन्न खातिर चाहिँ नि अब स्थानीय सरकारको तर्फबाट संवेदनशील हुनुपर्ने नै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हिजो निषेधाज्ञा भएको कारणले हिजो हामीले चाहिँ नि बृहत रूपमा श्रमदान गर्न पाएनौँ। तर केही छैन, यो आउँदो हप्ताको लागि तयार भइराख्नु होला। यो दुई चाहिँ हप्ताको खप्टाएर उपस्थित हुनुपर्छ, रोप्नुपर्छ। काइना भएको दुनियाँमा चाहिँ नि यो पो हो त भन्ने किसिमको जाने गरी रोप्नुपर्छ। र त्यसका लागि सम्पूर्ण श्रमलाई माया गर्नु नै श्रमदाता साथीहरूलाई म तयारी के अरे रहनका लागि आह्वान गर्न चाहन्छु। त्यस्तै आह्वान छ भ्रष्टाचार विरुद्धको अभियन्ताहरूलाई, यो देशमा भ्रष्टाचार नहोस्, हाम्रो नगरमा भ्रष्टाचार नहोस्, देशमा नहोस्, कहीँ कतै भ्रष्टाचार नहोस् र बेथिति नहोस्। भ्रष्टाचारले चाहिँ के भन्छ भने बेथिति फैलाउँछ क्या। कसरी फैलाउँछ भन्दाखेरि भ्रष्टाचार गर्नु भनेको चाहिँ जनताको धन चोर्नु हो है, घोटाला गर्नु हो नि त। अनि पैसा घोटाला गरिसकेपछि के हुन्छ भन्दाखेरि पैसा घोटाला गरिसकेपछि चाहिँ त्यो घोटाला गरेको पैसाले चाहिँ तपाईँको चाहिँ नि हाम्रै भाइ भतिजालाई है, तँलाई यति पैसा दिन्छु, जा त्यहाँ गएर झगडा गर, तँलाई यति पैसा दिन्छु, जा त्यसलाई कुटेर काटेर आइज भन्ने किसिमले चाहिँ बेथिति अराजकता फैलिने भएको कारणले यो भ्रष्टाचार, बेथिति, अराजकता सबै कारण हुन्छ फेरि होइन, सिलसिलेवार तरिकाले जोडिएका हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि अब मैले अब भन्नै पर्दा त धेरै पियालो तरिकाले भन्न सक्छु, तर अब समय नभएको कारणले त्यो भनिनँ। भ्रष्टाचारले नै यो सबै कुरा चाहिँ होइन गाँजेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार विरुद्धको हाम्रो चाहिँ नि प्रदर्शन र्याली चाहिँ नि भदौ 15 गते है, यो भदौ 15 गते 0 पोइन्टको चाहिँ नि त्यो चोकमा 1 बजी भेटेर त्यहाँबाट चाहिँ नि हामी स्याटसँगले भानुचोकसम्म चाहिँ नि र्यालीमा निस्कन्छौँ। सम्पूर्ण न्यायप्रेमी, भ्रष्टाचार विरोधी अभियन्ताहरू होइन सबैजनालाई म welcome गर्न चाहन्छु। र अब कुरा आयो श्रमदानको होइन। अब हिजो चाहिँ नि थुप्रै मान्छेहरूले अब के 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 भनेकोहरू सुने मैले होइन। हर्क साम्पाङ मुर्दाबाद पनि भनिराख्नु भएको थियो। अरूले मुर्दाबाद भन्दा म मुर्दाबाद भइहाल्ने, अरूले हराइजा भन्दा म हराइजाने मान्छे त होइन होइन। जसले जति नै मुर्दाबाद भने पनि मलाई फेरि फाइदा भयो। कसरी फाइदा भयो भन्दाखेरि हिजोसम्म चाहिँ मलाई नेपालभरिकाले चिन्थे, अहिले चाहिँ दक्षिण एसियाभरिको होइन मान्छेहरूले चिन्छन् के है, चिन्छन्। त्यसले गर्दाखेरि म त त्यसमा खुसी छु। उहाँहरूलाई अझै धेरै मुर्दाबाद भन्नु होला भन्न चाहन्छु। अर्को कुरा, केही फटा मान्छेहरू छन् यहाँ, ती फटा मान्छे र म बिचमा के फरक छ? मैले भर्खर एउटा स्टेटस पनि लेखेको छु, जङ्गलमै बिरुवा रोप्दै भए पनि लेख्छु नि फेरि होइन, कहाँ रोकिने हो र? के फरक छ भन्दाखेरि उनीहरू चाहिँ एउटा धर्मलाई प्रधान बनाउन चाहन्छन्, अरू धर्मलाई चाहिँ नै होइन अपमान गर्न चाहन्छन्, अरू धर्मलाई चाहिँ भनौँ न कुल्चेर त्यो एउटा धर्मलाई चाहिँ, अब त्यो धर्मको नाम लिन्न म, प्रधान बनाउन चाहन्छन्। म चाहिँ सबै धर्मलाई सम्मान गर्न चाहन्छु। उहाँ र म बिचमा त्यो फरक छ, केही फटाहरू छ। ती फटाहरू र म बिचमा फेरि एउटा अर्को मूलभूत फरक के छ भने उनीहरू चाहिँ धरानभरि, धरान बाहिरका मान्छेले र धरानमा आन्दोलन होस्, झगडा होस् भन्न चाहन्छन्। म चाहिँ धरान बाहिरका मान्छेलाई पनि आकर्षित गरेर यहाँ लिएर चाहिँ धरानकै विकासको लागि श्रमदान गर्न चाहन्छु, गराउन चाहन्छु। यी मूलभूत फरकहरू। यसो भएको कारणले गर्दाखेरि अब धेरै भिन्नताहरू छ। पब्लिकले बुझ्नुपर्छ होइन, निष्पक्ष भएर बुझ्नुपर्छ, पक्षधरता लिनु हुँदैन।
कुनै पनि हिसाबले धार्मिक, जातीय, सामुदायिक, साम्प्रदायिक, वर्गीय कुनै पनि हिसाबले पक्षधरता लिनु हुँदैन। तराजुमा ठ्याक्क चाहिँ जोख्ने हो है, तराजुमा जोख्ने। तराजुमा जोख्दाखेरि तपाईँको एक लाल भए पनि होइन तलमाथि हुन्छ। त्यसले गर्दा तराजुमा जोखेर होइन लाल बाई लाल जोखेर चाहिँ हामीले बुझ्नुपर्छ कुराहरूलाई। यस्तो कुरा छ र म सम्पूर्णलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु, श्रमसँग जुटौँ, श्रमसँग जुटौँ क्या। अभावमा गरिबी हुन्छ, गरिबीमा राजनीति हुन्छ, फेरि फोहोरी खालको होइन। अभाव चाहिँ कसरी हुन्छ त भन्दाखेरि श्रम नगरेर होइन। खोइ त यी हाम्रो पाखा भित्ता चाहिँ नि उजाड छ, खोइ यतातिर रुख छ, देखाउनु त देखाउनु त छ छैन है।
छैन, सब जिरो।
यी रोपिरहेको छौँ, पछि गएर हराभरा होस् न त। यस्तो चाहिँ गर्नु छैन। मुख बजायो प्याप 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 गऱ्यो, प्याप प्याप गऱ्यो है। अनि कुण्ठा पालेर बस्यो, छातीभरि टेन्सन लिएर बस्यो, यसो चाहिँ रमाइलो गर्नु होइन। हल्का हुनु क्या, फुरुङ्ग हुनु पर्यो नि। मनभरि पाप बोकेर हिँड्छ होइन, अनि मनभरि पाप बोकेर हिँडेर चाहिँ कहाँ हुन्छ है। लाइट हुनु पर्यो नि त, हाम्रो आत्मा लाइट हुनु पर्यो क्या होइन। आत्माभित्र चाहिँ तपाईँको आफ्नो मनभित्र चाहिँ है कालो अँध्यारो है, फल्नालाई यस्तो म देखाइदिन्छु भन्ने किसिमको चाहिँ नि कुण्ठा र त्यो रिस र त्यो क्रोध पालेर बसेको कारणले होइन डिप्रेसनमा पनि गइरहेको छ थुप्रो मान्छेहरू होइन। हामी जसो यसो आउनु, प्रकृतिसँग चाहिँ रमाउनु, बिहानै पछि बेलुकै पछि जतिखेर होइन समय मिल्छ काम गर्नु, देशको माटोमा चाहिँ उत्पादन गरौँ भनेर भन्नु छैन। सेकेन्डली अब डेङ्गुको कुरा गरौँ। डेङ्गु अब तपाईँको चाहिँ नै झरिसकेको छ, त्यो पहिला जस्तो छैन होइन, प्रकोपहरू झरिसकेको छ। र सायद भोलिदेखि हामी चाहिँ नै 8 नम्बर वडाको त्यो टेस्टिङ त्यो चाहिँ नै शिविर पनि क्लोज गर्दैछौँ। र सम्पूर्ण नगरवासीलाई अझै पनि अब रेनी सिजन रहेको कारणले, भन्नु मतलब पानी पर्ने सिजन रहेको कारणले होइन, अझै पनि खाल्डाखुल्डी अथवा टोक्रा टोक्रीतिर पानी जम्ने, बाँसको कप्टेर बाँसको बारतिर पानी जम्ने सम्भावना अझै पनि छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँनिर गएर चाहिँ नि होइन लामखुट्टेले फुल पारेर बिजोग हुनसक्छ। त्यो नहोस् भन्न खातिर तपाईँहरूले 3-3 दिनमा मङ्गलबार र शुक्रबार यो चाहिँ नि रहन्जेलसम्म कार्तिकसम्म नै तपाईँहरूले चाहिँ नि लामखुट्टेको त्यो रहन सक्ने भन्ने विज्ञहरूको सल्लाह त्यो खालको छ आकलन। त्यस भएको कारणले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय गर्नै नै पर्छ। र आज बेलुकी 4 बजे हामी धरान चाहिँ नि के भन्छ अरे धरान 11को होइन गैरी गाउँ, त्यो पुलचोकदेखि उँधो गैरी गाउँमा सर्च एन्ड डिस्ट्रोय लार्भा खोज्ने र भुसुकै बनाउने कार्य गर्नेछ। त्यसमा पनि लार्भा नियन्त्रण गर्ने अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु। यति भन्न चाहन्छु। धन्यवाद छ सबैलाई, धन्यवाद, जय होस् सबै।
जय।
के छ त?